तिमी जाने जजैमा चढाए मिल्दैन र लैजान मलाई कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर जजैमा चढाए मिल्दैन र लैजान मलाई कपाल कोरेर नजा।
म एकदमै गीत सङ्गीतलाई एकदमै धेरै माया गर्ने मान्छे। सानैदेखि नै एकदमै गीत गाउन मन लाग्थ्यो। पहिलोचोटि यो एकदमै यो मिडियामा पहिलोचोटि हो मैले यसरी इन्टरभ्यू दिएको। म एकदमै खुसी छु।
रुँदा रुँदै आँसुको हो मूल भयो लौरी तितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको थाहा पाइन हो दाइ मैले जोबान बिते।
प्रपोज, अब केटी मान्छेलाई प्रपोज आउने त त्यो सिम्पल कुरा नै हो, सामान्य नै हो।
अनि तपाईँको पर्पोज एउटाको स्वीकार्नु भयो।
गयो चरी मन रोयो धुरुरु चारो टिपी उडिदियो भुरुरु सधैँ रुन्छु सम्झेर न्याउली चरी झैँ गाउँमा ठुली झुन्डिएर मरे भन्थे पोहोरै यस्तै पिर परेर होला बरिलै मन रोयो धुरुरु चारो टिपी उडिदियो भुरुरु सधैँ रुन्छु सम्झेर न्याउली चरी झैँ गाउँमा ठुली झुन्डिएर मरे भन्थे पोहोरै यस्तै पिर परेर।
आदरणीय दाई बसन्त थापासँग मैले एउटा गीत रेकर्ड गरेको छु। त्यो पनि अब आउने क्रममा छ। पक्कै पनि श्रोताहरूले माया गरिदिनु हुनेछ भन्ने मलाई एकदमै आशा लागेको छ, आशा लागेको गीत हो त्यो।
यात्रा थियो बाटौली नेरको त्यो मान्छेले मेरो मन लिएर गो दिनको घाममा कुरी रात जुनैको उनले माया नगरे नि सुन मलाई माया जाति बिते लाउँछ उनैको बाटौली नेरको त्यो मान्छेले मेरो मन लिएर गो दिनको घाममा कुरी रात जुनैको उनले माया नगरे नि सुन मलाई माया जाति बिते लाउँछ उनैको मलाई माया जाति बिते लाउँछ।
सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया। हामीलाई सब्सक्राइब गर्नुहोला।
नमस्ते, नाइस मिडिया हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। नाइस टक सो लिएर आज पनि म उपस्थित भएको छु बादल शाही। हामीले विभिन्न किसिमका नयाँ पुराना कलाकार उनीहरूलाई पनि हामीले ल्याउने प्रयत्न गरिरहेका छौँ भने अर्कोतिर कलाकारितामा सङ्घर्ष गरिरहेका कलाकारहरू उनीहरूलाई अझै प्रोत्साहन गर्नको निम्ति पनि हामीले यस्तै यस्तै अन्तरङ्ग कुराकानीहरू गर्दै हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ र यस्तै यस्तै सामग्रीहरू हामीले पस्कँदै आइरहेका छौँ। र यदि तपाईँ अहिले हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, तपाईँ हाम्रो लागि च्यानलको लागि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, हामीसँगै जोडिनुहोला। आज यस्तो एउटा नयाँ कलाकार, एउटा छुट्टै प्रतिभा हुनुहुन्छ, तर सायदै उहाँ धेरै गीतहरू गाएर पनि राम्रो राम्रो गीतहरू निकालेर पनि सायदै मिडियामा पहिलोचोटि उहाँ आउँदै हुनुहुन्छ। बागलुङको लेखानीमा जन्मेर त्यहीँको भनौँ न खोला नाला त्यहीँको भिर पाखामा चहार्दै हुर्केर अनि त्यहीँको सुसेली, त्यहीँको भनौँ न उकाली ओह्राली त्यहीँनिर हुर्केर एउटा गीत सङ्गीतलाई सानैदेखि छामेर गीत सङ्गीतमा एउटा खालको मोहनीमा परेर गीत सङ्गीतलाई सानैदेखि माया गरेर गीत सङ्गीतप्रति अलिकति लगाव दिने, अलिकति चासो दिने गर्दा गर्दै कयौँ गीतहरू गाइसकेकी एकजना नवप्रतिभा नयाँ कलाकारलाई हामीले ल्याएका छौँ। बाँकी कुरा त उहाँलाई स्वागत गरेपछि उहाँको आफ्नो परिचय उहाँ आफैले पनि दिनुहुनेछ। उहाँको नाम बिन्दु सुनार, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते, हाम्रो यो नाइस टक सोमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ आराम हुनुहुन्छ?
एकदमै आरामै,
के कसरी बितिरहेका छन् आजभोलि तपाईँको दिनहरू?
यत्तिकै घरमा बस्ने, कहिलेकाहीँ मेला महोत्सवतिर हिँड्ने, यसरी नै बितिरहेको छ।
तपाईँ मान्छे एकदमै राम्रै हुनुहुन्छ, तपाईँको स्वर त साह्रै राम्रो छ नि, त्यही भएर त हामीले तपाईँलाई खोज्दै सोध्दै होइन हामीले यहाँसम्म बोलायौँ, तपाईँ आइदिनु भयो होइन त।
हजुर,
त्यसको लागि सबैभन्दा पहिला तपाईँलाई धन्यवाद। एउटा गीत गाइदिनु पर्यो सुरुमा।
ए हुन्छ। जिन्दगी नै झरेको फुल भयो रुँदा रुँदै आँसुको मूल भयो लौरी तितेको, थाहा पाइन हो दाइ मैले जोबान बितेको, थाहा पाइन हो दाइ मैले जोबान बितेको। धन्यवाद।
कस्तो मिठो गीत गाएको है, जोवन बितेको थाहा पाएन। सुरुमा एकदमै मिठो गीत गाइदिनु भयो, यसको लागि धन्यवाद। तपाईँले आफ्नो परिचय होइन दर्शकहरूमाझ, तपाईँ पहिलोचोटि मिडियामा आउँदै हुनुहुन्छ होइन, को होला के होला भन्ने एउटा खुल्दुली हुन्छ दर्शकहरूलाई होइन, तपाईँले आफ्नो परिचय कसरी दिनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त नाइस मिडियालाई एकदमै धेरै धन्यवाद गर्न चाहन्छु।
Thank you.
म एकदमै गीत सङ्गीतलाई एकदमै धेरै माया गर्ने मान्छे, सानैदेखि नै एकदमै गीत गाउन मन लाग्थ्यो। पहिलोचोटि यो एकदमै यो मिडियामा पहिलोचोटि हो मैले यसरी इन्टरभ्यू दिएको, म एकदमै खुसी छु।
हजुर,
त्यही नै।
धेरै खुसी हुनुहुन्छ।
हजुर।
अनि यो गीत सङ्गीतमा तपाईँ कहिलेदेखि लाग्नुभयो त?
भयो त्यस्तै म 2070 सालमा मैले एसएलसी पास गरेको थिएँ।
हजुर
त्यसपछि 11मा पढ्दै गर्दाखेरि पहिलो गीत रेकर्ड गरेको हो।
हजुर,
71 सालदेखि लागेको म।
71 सालमा तपाईँले गीत रेकर्ड गरेर
पहिले त सानो सानैदेखि नै एकदमै गीत गाउन रुचि राख्ने मान्छे, अनि स्कुलहरूमा पनि एकदमै यस्तो प्रतियोगिताहरूमा एकदमै भाग लिन्थेँ अनि गीतहरू गाइरहेको थिएँ पहिलेदेखि। तर यसरी रेकर्ड चाहिँ मेरो 71 सालमा भएको हो, त्यही नै हो।
हजुर, अहिलेसम्म तपाईँको कतिवटा गीतहरू आए, के कस्ता गीतहरू आए?
गीत त मैले अहिलेसम्म अब आउने क्रममा पनि छ, अहिले चाहिँ अलि धेरै नै पछिल्लो क्रममा रेकर्ड गरिरहेको छु। त्यही 9-10वटा जति रेकर्ड भयो मेरो गीतहरू, तिनवटा जति मेरो भिडियो भयो गीतको, त्यही नै हो।
हजुर हजुर हजुर, 9-10वटा गीतहरू रेकर्ड भइसकेका रहेछन् होइन, अनि 3-4वटा भिडियो पनि तपाईँको होइन बनिसकेको छ।
हजुर हजुर।
तपाईँको यी गीतहरू, यी गीत सङ्गीत भिडियोहरू आइराख्दाखेरि होइन दर्शकहरूको प्रतिक्रिया, तपाईँलाई माया गर्ने तपाईँका नजिकका मान्छेहरूको प्रतिक्रिया कस्तो छ?
एकदमै मलाई धेरै सपोर्ट गर्नुहुन्छ, एकदम राम्रो स्वर राम्रो छ भनेर त्यही हो, एकदमै राम्रो गर्नुहुन्छ। जो कसैले पनि एकदमै सपोर्ट गर्नुहुन्छ। मेरो भोइस सुनेपछि आहा भन्नुहुन्छ धेरै जसोले, मैले ठुलो कुरा गरेँ होइन, धेरैजनाले यस्तै भन्नुहुन्छ मैले सुनेअनुसार, त्यही नै हो।
हजुर हजुर, तपाईँ एउटा केटी मान्छे होइन, केटी मान्छेलाई अगाडि बढ्नको लागि निकै गाह्रो छ।
हजुर
सबैभन्दा पहिला आफ्नो घर परिवारको सपोर्ट चाहिन्छ।
हजुर।
तपाईँलाई आफ्नो घर परिवारको सपोर्ट कस्तो छ?
एकदमै हो, म पहिल्यैदेखि नै मलाई एकदमै बाबा मम्मीहरूले एकदमै सपोर्ट गर्नुहुन्थ्यो। मेरो फ्यामिली सपोर्ट त एकदमै छ।
तपाईँको फ्यामिलीमा घर परिवारमा को को हुनुहुन्छ?
मेरो बाबा मम्मी अनि दाइ, दिदीको बिहे भइसक्यो, अनि मेरो बहिनी।
बहिनी पनि हुनुहुन्छ?
हजुर।
अनि दिदीको बिहे भइसक्यो?
हजुर।
अनि तपाईँको बिहे हुन्न? बिन्दुजी, अब यो बिचमा फेरि एउटा मिठो एउटा तपाईँलाई मनपर्ने अर्को गीत गाइदिनुहोस् न है।
हजुर हजुर अर्को गीत।
हुन्छ।
तिमीलाई थाहा छ भुलकर छु के म सम्झाइदेऊ न कहाँनिर चुके म, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ। हे मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। भुलकर छु के म सम्झाइदेऊ न कहाँनिर चुके म, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ। हे मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
धन्यवाद।
कस्तो मिठो गाउनुहुन्छ है।
गाउँदिनँ खास राम्रो त।
यो जीवनबाट साँच्चै रियल्लीमा कोही निस्केर गयो कि गएन तपाईँको?
होइन, निस्केर गएको होइन, मलाई एकदमै गीत एकदम मनपर्ने गीत हो यो, त्यही भएर मैले गाएको।
ए भनेपछि निस्केर नजाने आउने क्रम छ।
आउने क्रम चाहिँ छ। हजुर।
के छ तपाईँको यो हुन्छ नि, तपाईँ एउटा अविवाहित केटी हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन, अनि यस्तो मान्छेलाई अनि तपाईँ आफैमा पनि राम्री हुनुहुन्छ होइन, यस्तो भइसके पछाडि त पर्पजहरू धेरै आउँछन् होला नि?
हजुर। पर्पोज अब केटी मान्छेलाई पर्पोज आउने त त्यो सिम्पल कुरा नै हो, सामान्य नै हो।
अनि तपाईँको पर्पज एउटाको स्वीकार्नु भयो?
स्वीकार्य छैन।
भनेपछि तपाईँ चाहिँ तपाईँलाई लाइन मार्न जो कहिले सक्छ होइन?
हजुर।
यो गीत सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई बिन्दुजी?
गीत सङ्गीत अब जो कसैको पनि एकदमै साथी हो होइन, किन भन्दाखेरि दुःख सुखमा जो कसैले पनि अब हामी कोही कुनै अब पार्टीहरूमा गयो भने नि एकदम गीत सङ्गीत बिना त अधुरो छ नि त। अब डान्स गर्न नि त एउटा गीत सङ्गीत नभइकन हुन्न नि। अनि अब एउटा मान्छेहरू कुनै पीडामा छ भने पनि यस्तो गीतहरू सेन्टी गीतहरू सुनेर बसेको हुन्छ, अनि यही गीतहरूमै डुबेको हुन्छ। म एकदमै गीत सङ्गीत भनेको एउटा मान्छेको साथी हो जस्तो लाग्छ मलाई।
भोलिका दिनमा के कस्ता कोसेलीहरू ल्याउने त?
त्यो अब बिस्तारै सोच्दै गर्नुपर्छ। अब गीतहरू मैले रेकर्ड पनि गरिराखेको छु। अब पक्कै पनि अब श्रोताहरूको माया पाएँ भने, मलाई सबैले सपोर्ट गर्नुभयो भने, माया गर्नुभयो भने भोलिको दिनहरूमा मैले हजुरहरूको मन जित्ने गीतहरू ल्याउँछु भन्ने म एकदमै उ गर्छु।
भनेपछि बिन्दु सुनारले एकदमै राम्रा राम्रा गीतहरू, राम्रा राम्रा कोसेलीहरू, राम्रा राम्रा भिडियोहरू हाम्रा दर्शकहरूलाई दिनुहुन्छ भन्ने कुरामा एकदमै प्रतिबद्ध भए भयो होइन?
हो।
अनि बिन्दुजी एउटा अर्को गीत गाइदिनुहोस् न है।
अर्को गीत म अहिले भर्खरै मात्रै अब आउने क्रममा मेरो आफ्नै शब्द हो त्यो, मैले आफै भिडियो पनि गरेको छु, केही दिनमा आउने क्रममा छ।
गयो चरी मन रोयो धुरुरु, चारो टिपी उडिदियो भुरुरु, सधैँ रुन्छु सम्झेर न्याउली चरी झैँ, गाउँमा ठुली झुन्डिएर मरे भन्थे पोहोरै, यस्तै पिर परेर होला बरीलै, मन रोयो धुरुरु, चारो टिपी उडिदियो भुरुरु, सधैँ रुन्छु सम्झेर न्याउली चरी झैँ, गाउँमा ठुली झुन्डिएर मरे भन्थे पोहोरै, यस्तै पिर परेर होला बरीलै।
धन्यवाद।
मिठो गाउनुहुन्छ है। यो तपाईँको अहिले अब आउँदै गरेको नयाँ गीत चारो टिपी लैदियो है,
हजुर हजुर
भुरुरु उड्दियो, साँच्चै तपाईँको हालसालै यो गीत चाहिँ रेकर्ड भएर अनि सुटिङ भएर भिडियो चाहिँ आउने क्रममा छ।
हजुर, आउने क्रममा छ। हजुर
गीत सङ्गीतको कुरा गरिराख्दाखेरि होइन, अब जुन नयाँ कलाकारहरूले त अब हुन्छ नि अगाडि बढ्न गाह्रो छ, यो क्षेत्रमा अब लगानी गर्ने होइन, लगानीको कुराहरू छ होइन, तपाईँलाई कस्तो छ यो क्षेत्रमा कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर हजुर। अब अहिलेको जमानामा त पैसा नभइकन केही गर्न पनि सकिँदैन होइन। पैसा बिना सब कुरा अधुरो छ जस्तो लाग्छ मेरो विचारमा। पैसा भएको भए अब पैसा यदि मसँग पनि पैसा हुन्थ्यो भने होइन, म पनि अहिले अलि माथि पुग्थेँ होला जस्तो लाग्छ कि। पैसाले नै गर्दाखेरि म पनि अब 71 सालदेखि लागेको मान्छेले हुन त आफ्नो लकको कुरा पनि हो, त्यही पनि पैसा बिना सबै कुरा अधुरो छ जस्तो लाग्छ कि मेरो विचारमा।
अनि तपाईँ यस्तो राम्री मान्छे मोडेल पनि हुनुहुन्छ क्यारे।
मोडल त होइन, तर आफ्नो गीतमा अब आफै उ गरौँ भनेर अब दाईहरूले तिमी नै अब ऊहरू छ, अब तिम्रो शरीर पनि मिल्छ, शरीरहरू पनि मिलेको छ, अब तिमी आफै भिडियो गर्दा पनि हुन्छ नि भन्नुभयो। अनि त्यही भएर मैले आफै गरेको हो।
अब यो जुन तपाईँको नयाँ गीत छ यो चरी हुरुरु चारो चाहिँ टिपेर लयो होइन, यसमा चाहिँ तपाईँले आफैले मोडलिङ गर्नुभएको छ।
हजुर।
अनि तपाईँ त यो हाँस्य टेली श्रृङ्खलाहरूमा पनि देख्नुहुन्थ्यो नि धौलागिरी टेलिभिजनबाट,
त्यो धेरै पहिला नै हो। मैले गीत रेकर्ड पहिलो गीत नेपालको छोरो भन्ने गीत रेकर्ड गरेको थिएँ, त्यो भिडियो आइसकेको थियो। अनि त्यही क्रममा चाहिँ दाईहरूले, यतै बागलुङतिरको दाईहरूले अब मेरो बहिनी र म भएर अनि उनीहरूले बोलाउनु भयो फोन गरेर। अनि पछाडि बोलाउँदाखेरि उनीहरूले कुरा गर्नुहुन्थ्यो। फेसबुकहरूमा एड भइसकेपछि बहिनीहरू ल आउनु आऊ तिमीहरू दुईजना भएर यस्तो हाम्रो सिरियलहरू बन्दैछ भन्नुभयो। त्यस पछाडि गएर सिरियलमा पनि खेलेको हो। अनि फेरि उतै कुस्मातिर अब कोठामा बस्न पनि त्यस्तो समस्या, अनि त्यहाँ अब त्यति सिरियलको लागि बस्ने कुरा नि भएन, अनि पढाइ एकातिर अनि बस्ने एकातिर त्यस्तो भएन। अनि त्यही भएर सम्भव नभएर अनि केही टाइम चाहिँ हामीले सिरियलमा पनि गएर खेल्यौँ। त्यसपछि अनि निरन्तर टाइम दिन नसकेको कारणले गर्दाखेरि फेरि घरमै आएर अनि बेला बेलामा एउटा डकुमेन्ट्री फिल्ममा पनि खेलेको छु म मेरो बहिनी भएर। त्यही नै हो।
भनेपछि तपाईँ डकुमेन्ट्री खेल्नुभयो अनि यो भनौँ न यो हाँस्य टेली श्रृङ्खलातिर जानुभयो होइन, अनि तपाईँ गीत सङ्गीतमा कलाकार पनि हुनुहुन्छ, गीत पनि गाउनु भएको छ र आफ्नो अहिलेको यो गीतमा आफूले मोडलिङ पनि गर्नुभएको छ।
हजुर हजुर।
तपाईँ त एउटा बहुप्रतिभाशाली कलाकार हुनुभयो नि। अब तपाईँलाई कतै फिल्मको अफर आयो भने के गर्ने?
फिल्मतिर त्यस्तो जाने सोच त छैन अहिलेसम्म। भन्नाले मेरो सोख त एकदम सानैदेखि नै एउटा सफल गायिका बन्ने हो सोच। अनि पछाडि पछाडि अब बिस्तारै बिस्तारै अब सबै कुराको अनुभव लिनुपर्छ भनेर मैले यो आफ्नो गीतमा उ गरेको हो। मलाई त्यस्तो डान्स गर्न त आउँदैन, अब धेरै छ यो गाह्रो हुन्छ धेरै। अब फिल्ममा खेल्न पनि त्यति भन्न त अब अफर गरेपछि हो म खेल्छु भनेर त्यस्तो भनेर भएन, मुखले मात्रै आफूलाई अब एक्टिङहरू गर्न यताउता लिएर अब हरेक फिलिङ्समा डुबेर गर्नुपर्छ। त्यही पनि मान्छेहरू हुन्छन्, कति अड लाग्छ पहिलोचोटि, अब त्यस्तै हो। म खासै यस्तो फिल्मतिर इन्ट्रेस्ट
भनेपछि तपाईँ सानातिना भिडियोहरू, डकुमेन्ट्रीहरू, सर्ट मुभीहरू अनि गीतहरूमा तपाईँ चाहिँ नाइ भन्न सक्नुहुन्न।
हजुर हजुर। त्यो अब सोचेर गर्नुपर्छ।
ल बिन्दुजी, अब एउटा गीत गाउनुहोस् न है, फेरि यो बिचमा निकै लामो कुराकानी भयो होइन, एउटा गीत गाइदिनु होला है त।
हजुर। आदरणीय दाई बसन्त थापासँग मैले एउटा गीत रेकर्ड गरेको छु, त्यो पनि अब आउने क्रममा छ। पक्कै पनि श्रोताहरूले माया गरिदिनु हुनेछ भन्ने मलाई एकदमै आशा लागेको छ, आशा लागेको गीत हो त्यो। यात्रा थियो बाटौली नेरको, त्यो मान्छेले मेरो मन लिएर गो, दिनको घाममा कुरी रात जुनैको, उनले माया नगरे नि सुन, मलाई माया जाति बिति लाउँछ उनैको, बाटौली नेरको त्यो मान्छेले मेरो मन लिएर गो, दिनको घाममा कुरी रात जुनैको, उनले माया नगरे नि सुन, मलाई माया जाति बिति लाउँछ उनैको, मलाई माया जाति बिति लाउँछ उनैको। धन्यवाद।
भनेपछि तपाईँ बसन्त थापासँग पनि तपाईँले गीत गाउनुभयो,
गाएको छु।
भनेपछि तपाईँ अब बिस्तारै बिस्तारै गीत सङ्गीतको बाटोमा निकै माथि पुग्दै हुनुहुन्छ।
अब कतिको सफल हुन्छु जस्तो लाग्छ?
सफल हुन्छु भनेर मैले त्यस्तो त गर्न सक्दैन होइन, ग्यारेन्टी त ल्याउन सक्दैन।
हजुर।
अब त्यही हो, अब सबैजनाले माया गरिदिनु भयो भने म पक्कै पनि भोलिको दिनहरूमा अगाडि बढ्नेछु।
अहिले कलाकार अगाडि बढ्ने भनेकै महोत्सवहरू, मेला पर्वहरू, चाडबाडको कारणले होइन? तपाईँको गीत सङ्गीत गायनको लागि मेला महोत्सवहरूमा कतिको माग भइरहेको छ, कतिको बोलाउँछन् तपाईँलाई?
बोलाउनुहुन्छ, अब त्यस्तै हो। अब धेरै अब हामी नयाँ कलाकारहरूलाई नै धेरै गाह्रो छ। मेला महोत्सवतिर अब नजिक नजिक छ भने म मेला महोत्सवमा जाने गरेको छु। म त्यस्तो ठुलो कलाकार पनि होइन, अब धेरै माग हुन्छ, मलाई यस्तो धेरै माग गर्छन् भनेर अब ठुलो कुरा गर्न पनि जान्दैन म, त्यसरी धेरै माग पनि गर्दैनन्। अब आफ्नो ठाउँतिर अब चिन्ने जानेकोहरूले बोलाउँदाखेरि म गइरहेको छु, त्यही नै हो।
हजुर। यो बागलुङ जिल्ला तपाईँ आफू जन्मेको ठाउँ होइन, लेखानी, र समग्र बागलुङ जिल्लालाई तपाईँले एकचोटि सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ, कस्तो खालको जिल्ला हो?
हजुर हजुर हजुर। बागलुङ जिल्ला त अब हाम्रो नेपाल त अब एकदमै उ छ नि त, नेपाल एकदम सुन्दर छ, अब कुन ठाउँ नराम्रो होला र, तर त्यसमध्ये बागलुङ पनि एक हो। बागलुङमा पनि अब धेरै कलाकारको खानी भनेर पनि चिनिन्छ बागलुङ जिल्ला। त्यस्तै गरेर अब बागलुङमा अब धेरै पर्यटकहरू पनि धेरै आउनुहुन्छ बागलुङमा। त्यस्तै गरेर अब घुम्टे छ, धौलागिरी हिमाल देखिन्छ त्यहाँबाट, कालिका टेम्पल त्यस्तै अब फेमस हो। त्यही नै हो। अहिले अब भिजिट नेपाल 2020 लाग्दैछ, अब धेरै टुरिस्टहरू पनि आउनुहुन्छ। अहिले झन् धेरै अब यस्तो गाजाको दह, मेरै गाउँभन्दा अलि माथि गाजाको दह छ, त्यो पनि एकदमै रमाइलो ठाउँ हो।
हजुर हजुर
त्यो पनि अहिले पर्यटक एरिया भनेर चिनिँदैछ नेपालको, त्यही नै हो।
हजुर हजुर। यो बागलुङ जिल्लालाई समेटेर गाइएको कुनै गीत तपाईँलाई याद छ?
बागलुङ जिल्लालाई समेटेर
हजुर, ल त्यो गीत गाइदिनुहोस् न मलाई।
हे सबले देख्ने उमेर चढेको, कसले देख्ने मनमा पिर बढेको, बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका, झोली परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका। धन्यवाद।
आहा, कस्तो मजा आयो। यो हो नि गीत सङ्गीत भनेको होइन, बेग्लै पाराको बेग्लै परिवेशको। अनि तपाईँलाई कस्तो खालको गीतहरू मनपर्छ?
मैले सुन्न त एकदम आधुनिक पनि सुन्छु, अनि धेरै चाहिँ एकदम लोकगीतै मनपर्छ मलाई।
हजुर। अनि आधुनिक गीत चाहिँ गाउने कि नगाउने अब?
गाउन आउन त अब मलाई एकदम म्याच गर्दैन कि आधुनिक, मैले त्यो सुन्ने मात्रै हो।
हजुर।
सुन्दाखेरि अब कुनै कुनै गीतहरू गीत पनि गाइन्छ, तर मलाई चाहिँ धेरै मान्छेहरूले कमेन्ट गर्नुहुन्छ लोकगीतै गाएको तिमीलाई म्याच गर्छ भन्नुभयो। मैले सानैदेखि नै लोकगीतै सुन्ने गर्ने गाउने गर्ने गर्दाखेरि मलाई लोकगीतै मनपर्छ बढी।
तपाईँलाई कस्तो खालको केटा मनपर्छ?
कस्तो केटा भन्दा नि अब म पनि हल्का नक्कली नै छु के अरे, अब नक्कली टाइपको केटा मनपर्छ।
नक्कल पान केटा, अनि सिम्पल भए हुँदैन
हजुर। भन्नाले अहिलेको अब त्यो समयअनुसार ठाउँअनुसार अब जस्तो ठाउँमा गयो उस्तै गेटअपहरू गर्ने खालको हुन्छ नि त, त्यस्तै
भनेपछि अलिकति मोडर्न टाइपको केटा हुनु पर्यो होइन? अनि मोडर्न टाइपको केटाले अब पर्पोज गरिहाल्यो भने तपाईँ स्वीकार्ने?
नस्वीकार्ने।
अब गीत सङ्गीतमा अगाडि बढ्नु छ, धेरै अगाडि बढ्नु छ होइन, अझै धेरै सफल हुन बाँकी नै छ होइन। अब राम्रा राम्रा गीत सङ्गीतहरू दिनुहोला। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण नाइस मिडिया हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म लोकदोहोरी गायिका बिन्दु सुनार भनेर भोलिको दिनमा पनि अझ योभन्दा पनि अझ धेरै नै चिनिन सफल हौँ भन्ने म यही नै कामना गर्दछु। तपाईँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ। मेरो इन्टरभ्यूले पनि मलाई धेरै नै मद्दत गर्नेछ भनेर म आशा गर्दछु।
अनि अन्तिममा एउटा गीत गाइदिनुहोस् न, बोनस स्वरूप है।
हुन्छ, म एउटा कपाल कोरेर भन्ने गीत गाउँछु।
तिमी जाने जजैमा चढाए
कपाल